ल welcome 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 BBS third इयरको स्टुडेन्टहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल के अरे अनलाइन क्लासमा। हामीले च्याप्टर 6को exempt amount, concession, tax rate र विथ होल्डिङ पेमेन्टहरू पढिसक्यौँ र यसको यो भनेको वर्डमा भयो। हामीले पिडिएफ छुट्टै बनाएर तपाईँहरूलाई नोट सबै पठाएको थियौँ, नोट सबै पठाएको थियौँ है, पिडिएफ नोट सबै पठाएको थियौँ र यसको लिङ्क पनि म तल डिस्क्रिप्सनमा हालिदिनेछु। र हामीले आज आएर यसको थ्योरीहरू अब गर्न, ए थ्योरी न्युमेरिकलहरू सुरु गर्न गइरहेका छौँ। अब सुन, 2080 क्वेसन नम्बर 8ले के भनेको छ भन्ने कुरा, 8मा के भनेको छ, 7मा के भनेको छ, 10 8 8मा के के भनेको रहेछ भन्ने कुराहरू हामी हेर्नेछौँ। अब हेर त, त्यहाँ चाहिँ के आएको छ भन्दाखेरि Mister Nepal is retired government employment and receive the pension 6,52,000 हो। 6,52,000 चाहिँ पेन्सन इन्कम लिइरहेको रहेछ। कति त? 6,52,000 including 1 month Dashain allowances. अब यसले तिर्नुपर्ने ट्याक्स लायबिलिटिज अफ मिस्टर नेपालको, मिस्टर नेपालले तिर्नुपर्ने ट्याक्स लायबिलिटी चाहिँ कति हुन्छ भनेर सोधेँ कि। अब मिस्टर नेपाल चाहिँ रिटायर गभर्मेन्टमा काम गर्ने मान्छे रहेछ, ऊ चाहिँ रिटायर भइदिएको रहेछ, रिटायर अब जबबाट रिटायर भयो अनि रिटायर हुँदाखेरि चाहिँ उसले पेन्सन पाएको रहेछ। जब रिटायर हुँदाखेरि एकमुष्टको रूपमा चाहिँ 6,52,000 चाहिँ उसले एकमुष्ट रूपमा चाहिँ पेन्सन पाएको रहेछ। अब यो पेन्सन पाउने बेलामा अब उसले चाहिँ के गरिकन चाहिँ ट्याक्स तिर्छ भनेर भनेको छ है। उसले चाहिँ के गरिकन ट्याक्स तिर्छ भनेर क्वेसनले सोधेको छ। अब यो कसरी लेख्ने होला त भन्दाखेरि अब यहाँ त मिस्टर नेपाल चाहिँ नेपालको पेन्सन इन्कम भनेको चाहिँ 6,52,000 हो। उसले चाहिँ यसमा यो जुन चाहिँ छ नि यो इन्कममा ट्याक्स बेसिकमा चाहिँ उसले तिर्नु पर्दैन है। बेसिक भनेको ऊ अब रिटायर भइसक्यो भनेपछि ऊ अब बेसिक भनेको ऊ म्यारिडको केसमा हेरौँ, उसले 6 लाखसम्मको चाहिँ के तिर्नु परेन त? ट्याक्स तिर्नु परेन, 1% पनि उसले ट्याक्स तिर्नु परेन। भनेपछि बाँकीको 52,000को चाहिँ 55% ट्याक्स तिर्नु पर्यो भनेर लेखिदिँदा नि हुन्छ है त। अब यहाँ सुन्नु त, यहाँ सुन, Mister Nepal retire government employee हो, यो चाहिँ रिटायर गभर्मेन्ट इम्प्लोइ हो। उसले चाहिँ पेन्सन इन्कम चाहिँ 6,52,000 लिएको रहेछ। अब उसले चाहिँ एक महिनाको स्यालेरीको दसैँ अलाउन्सेस सहित यति लिएको रहेछ। अब उसले कति पर्सेन्ट ट्याक्स तिर्छ भन्दाखेरि यसमा चाहिँ उसले चाहिँ 1% पनि ट्याक्स तिर्नु पर्दैन भनेर भनिदिनु ल। किन 1% ट्याक्स तिर्नु पर्दैन भन्दाखेरि यो त एउटा गभर्मेन्टको इम्प्लोइ हो, जुन चाहिँ उसले रिटायर हुने बेलामा, यो रिटायर हुने बेलामा आएको पेन्सन हो नि, यो पेन्सन पनि ट्याक्स तिरिवरिकन जोगाएर राखेको पैसा हुन्छ, त्यो ट्याक्स तिरिवरिकन राखेको पैसा हुन्छ। यसले अरू कुनै पनि पेन्सन इन्कममा ट्याक्स तिर्नु पर्दैन भनेर लेखिदिँदा पनि हुन्छ है। अहिले पख म यो व्हाइट बोर्डमा पनि लेखिदिनेछु ल, ठिक छ, व्हाइट बोर्डमा पनि लेखिदिनेछु। अब यहाँ सुन अर्को, र Rajan is presumptive tax payer located in the Kathmandu metropolitan city. ऊ चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटीमा बस्दो रहेछ। उसको टर्नओभर चाहिँ 19 लाख अनि खर्च चाहिँ 17 लाख हुँदो रहेछ प्रिभियस इयरमा। अब Rajan elected presumptive tax payer status, compute tax liabilities with explanations. उसको ट्याक्स लायबिलिटिज निकाल्नु पऱ्यो कि। अब यहाँ सुन त, उसको इन्कम भनेको 19 लाख, खर्च भनेको चाहिँ 17 लाख, 17 18 19 20, ए 17 18 19, 2 लाख, 2 लाख चाहिँ उसको के भयो त? प्रफिट भयो। अब काठमाडौँ मेट्रोपोलिटन सिटीमा बस्दाखेरि 2 लाखभन्दा बढी अथवा 3 लाखभन्दा बढीको चाहिँ यति पर्सेन्ट तिर्नुपर्ने थियो र त्योसम्मको चाहिँ यति रुपियाँ तिर्नुपर्ने थियो भनेर हामीले हिजो लेखाएको थियो है। म तपाईँहरूलाई त्यो स्क्रिन सेयर पनि फेरि पिडिएफ पनि स्क्रिन सेयर गर्न गएँ है त, हुन्छ राम्ररी ध्यान दिने। यो कुराहरू मैले तपाईँहरूलाई देखाइसकेको थिएँ अघि नै पनि 6 लाखको 1% भनेको थिएँ, यो कपालको केसमा हो। अनि भर्खर चाहिँ के आयो भन्दाखेरि यो कुराहरू राम्ररी हेर्नु पऱ्यो है। ब्याङ्कहरूले capital market security business merchant ब्याङ्कहरूले 30% तिर्नुपर्छ। टोब्याको फाइनेन्सियल इन्स्टिट्युसन जस्तै ब्याङ्क, इन्सुरेन्स, लिक्विड पदार्थहरू बनाउनेले 30% ट्याक्स तिर्नुपर्छ। अनि प्राइभेट इन्टिटीले 25% तिर्नुपर्छ। अनि त्यसपछि स्पेसलले एक्सपर्टले 20% तिर्नुपर्छ, स्पेसल इन्डस्ट्रीले 20% तिर्नुपर्छ भन्ने कुराहरू चाहिँ राम्रो हेर्नु पऱ्यो। अनि हेर त, म्युनिसिपालिटीले 7.5%, सब मेट्रोपोलिटनले 10%, मेट्रोपोलिटन महानगरले 15% तिर्नुपर्छ। अब यसमा चाहिँ यदि 3 लाखभन्दा कम चाहिँ छ भने, कम छ भने चाहिँ 2500, अदर्स प्लेसले म्युनिसिपालिटीले 4000 र महानगरले चाहिँ 7500 तिर्नुपर्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। यो कुराहरू चाहिँ अलिक मजाले तपाईँहरूले नै हेर्नुपर्ने हुन्छ है त। With holding payment, final with holding पेमेन्टहरूको पनि यो सबै हेर्नुपर्ने हुन्छ। यो एकदम धेरै काम लाग्ने चिज हो। यो चिज त तपाईँहरूले बारम्बार पढ्दा पनि केही बिग्रिँदैन हो। यो चिज त तपाईँहरूले बारम्बार पढ्दा पनि केही पनि बिग्रिँदैन, त्यही भएर पढ्नु होला। यो चिज चाहिँ युनिट 6 चाहिँ एकदम इम्पोर्टेन्ट छ है हरेकको लागि। हरेकको लागि मैले यो तपाईँहरूलाई पठाइदिएको छु, यो त्यसै लेखेको होइन। हरेकको लागि अहिले यो आउँछ, 100 जनाभन्दा बढी हो भने कति पर्सेन्ट ट्याक्स, 300 जना हो भने, 500 जना हो भने, 1000 जना हो भने 10, 20, 25, 30 गरेर ट्याक्स रेट घटाएको छ। स्पेसललाई 20%, IT इन्डस्ट्रीलाई 25%को गरेर घटाएको छ। यो कुराहरू तपाईँले चाहिँ स्पेसल इकोनोमिक जोनमा कति पर्सेन्ट कति वर्षसम्म भन्ने कुराहरू छ है। यो कुराहरू चाहिँ तपाईँहरूले मजाले आफैले पनि पढ्नु पऱ्यो कि। मैले पठाइदिएको छु, पिडिएफ सेन्ड गरिदिएको छु। ल, मैले पिडिएफ सेन्ड गरिदिएको छु है। अब उसले कति तिर्नु पऱ्यो त भन्दाखेरि स्मृतिले पनि 4000 तिर्नु पऱ्यो। अब Mister Sachin has disclose the total income of the sole proprietorship business 8 lakh before the deducting donations paid to a tax exempt social organization 60,000। अब 60,000 तिर्नुभन्दा अगाडि नै उसको इन्कम चाहिँ कति रहेछ त? 8 लाख रहेछ। उसले लाइफ इन्सुरेन्स प्रिमियम पनि गरेर रहेछ 40,000को। अब उसको करेन्ट इयरको ट्याक्स निकाल्नु पर्यो भनेको छ। यसको पनि म व्हाइट बोर्डमा गरिदिन्छु। कसरी निकाल्नुपर्छ भन्दाखेरि उसको एसेसेबल इन्कम कति हो, डोनेसन काट्नुपर्छ, डोनेसन 5% काट्नुपर्छ है, डोनेसन काट्नुपर्छ। अब लाइफ इन्सुरेन्स प्रिमियम अनि त्यसपछि तपाईँको लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल कति हुन्छ, म्याक्सिमम् कति हुन्छ, यो सबै फरक फरक छ। यो कुराहरू इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्ने बेलामा गर्छौँ है त। यो अहिले गर्दिनँ है त त्यसो भए। अनि 6 नम्बरको चाहिँ के आएको छ भन्दाखेरि Special industry provide direct employee। Special इन्डस्ट्रीले चाहिँ 320 जना नेपाली सिटिजन चाहिँ काममा राखेको छ। उसले चाहिँ 8 लाख रुपियाँ अर्न गर्छ। उसले चाहिँ कति अर्न गर्छ अरे? 8 लाख रुपियाँ अर्न गर्छ भनेपछि अब उसलाई कति डिस्काउन्ट हुने भयो? उसको ट्याक्स कति काट्ने भयो त? ट्याक्स रेट चाहिँ उसको कति काट्ने भयो त? 100 जनाभन्दा बढी इम्प्लोइ राखेको छ भने कति पर्सेन्ट काट्ने भयो भन त? हेरिहाल, हेरिहाल। यदि 100भन्दा बढी राखेको छ भने 90% मात्रै ट्याक्स दिनु पर्यो है, 90 मात्रै ट्याक्स दिनु पर्यो। स्पेसल इन्डस्ट्री भनेपछि त 20%को 90% घटाउँदाखेरि तपाईँको 90% भन्दाखेरि 20%को 90% घटाउँदाखेरि जम्मा 18% ट्याक्स दिनु पर्यो हो। त्यसपछि तपाईँको फेरि 100 अनि त्यसपछि 300देखि माथि भयो भने चाहिँ तपाईँको कति पर्सेन्ट ट्याक्स काट्ने भयो? 100मा 20% काट्दाखेरि 80% मात्रै ट्याक्स दिँदा नि भयो। भनेपछि 16% ट्याक्स दिँदा भयो। यसको चाहिँ 16% ट्याक्स दिँदा भयो त। 320भन्दा माथि भनेपछि 500सम्म चाहिँ 25%, हजारभन्दा चाहिँ 30%, ल 16% ट्याक्स दिनुपर्ने भयो है त। यसको रेटहरू तपाईँले हेरिरहनुपर्छ है। यसको रेटहरू चाहिँ हेरिरहनुपर्छ। ल ल, यसको म व्हाइट बोर्डतिर गएँ है त। 2079, 2079, question number 8 हेरौँ। सोल्युसन गिभन के थियो त भन्दाखेरि यहाँ सुन त, मेरो यहाँ घाँटी बाङ्गेर बाङ्गै हो नि भयो, टाउको पनि त सिधा छ नि मेरो, सिधै छ। अब यहाँ सुन त, 80 र तपाईँको कति आउँछ? 80 दुवैको चाहिँ त्यही भइहाल्यो हो। एउटा चाहिँ 7500 दिनुभयो। म यो गर्दा गर्दै अहिले भनिदिइहाल्छु। 79मा पनि त्यही छ, मैले त्यही भएर 2000को मात्रै डिफ्रेन्स हो। किन? Mister Nepal is the retire government employment receive the pension income and 6,50,000, 6,50,000 हो भने सिन्स मिस्टर नेपाल लेख, नेपालको पेन्सन इन्कम चाहिँ कति रहेछ त? पेन्सन इन्कम चाहिँ 6,50,000। 2080मा चाहिँ 6,52,000 छ है। यस्तै same to same. He has to pay no any income tax as he gets basic exemption, as he gets basic exemption. Basic exemption भनेको ऊ चाहिँ अब रिटायर भइसकेपछि त उसलाई कपाल मान्नु पऱ्यो नि होइन? रिटायर भइसकेपछि त उसलाई त कपाल त मान्नु पऱ्यो 6 लाखको। No 1% tax is levied on pension income.
पेन्सन इन्कम। ल, पेन्सन इन्कममा 1% नलाग्ने भयो। यसो बुझ्नु कि यसरी रिटायर भएको मान्छेले चाहिँ 1% नलाग्ने भयो भनेर है त। एन्ड फेरि अब 25% छुट पनि पाउने भयो, 25% एडिसनल एक्जम्सन। उसको ट्याक्सेबल ट्याक्स क्यालकुलेसन गर्दाखेरि उसले 25% छुट पाउने भयो है त, 25% छुट पाउने भयो। 25% भनेको चाहिँ कति रहेछ भन्दाखेरि 6,50,000। अब यहाँ हेर त, उसले यो 6 लाखमा अझ झन् 25% पनि एक्जम्सन पाउने भयो। त्यो भनेको चाहिँ कति अझै छुट पाउने भयो उसले त? 6 लाखको 25% भनेको यो ट्याक्स काट्दाखेरि पेन्सन इन्कम आएको छ भने 25% काट्नुपर्छ है। अहिले पछि इन्कम फ्रम इम्प्लोइमेन्ट पर्दाखेरि काम लाग्छ, इन्कम फ्रम इम्प्लोइमेन्ट पर्दाखेरि काम लाग्छ। ल, 8 नम्बर क्वेसन यो भयो 2079को। अब 2079 question number 10, यो 3 नम्बर भयो। अब 4 number 2079 question number 10, solution given. Smriti is a presumptive taxpayer located in the Waling municipality. Smriti is located in Waling municipality. Municipality मा लोकेटेड रहेछ त, म्युनिसिपालिटीमा चाहिँ लोकेटेड रहेछ। ल, अब उसको टोटल टर्नओभर, उसले कमाएको चाहिँ टोटल चाहिँ 2 मिलियन, 2 मिलियन। अनि उसको टोटल ओपरेटिङ खर्च, टोटल ओपरेटिङ एक्सपेन्सेस खर्च चाहिँ कति रहेछ त? 1.8 मिलियन। भनेपछि ट्याक्स काट्ने उसको प्रफिटमा हो, प्रफिट मार्जिन चाहिँ उसको कति आयो त भन्दाखेरि 20 लाखमा 18 लाख, यो भनेको 20 लाख भयो, 2 मिलियन भनेको 20 लाख भयो, 1.8 भनेको 18, 19, 20, 2, 18, 19, 20, 2, 2 लाख। ल, 2 लाख चाहिँ उसको प्रफिट भयो, 2 मिलियन चाहिँ उसको के भयो त? प्रफिट भयो। अनि रिक्वायर्डमा के निकाल भन्छ भनिरहेको छ भने tax payer status and compute tax liability with explanation. अब ट्याक्स लाइबिलिटिज निकाल भनेर भनेको छ है, ट्याक्स लाइबिलिटिज निकाल भनेको छ। भनेपछि हेर त 18, 19, 20, 1.8 मिलियन भनेको कति हो? 18 लाखै हो नि। 1.8 मिलियन भनेको 1.8 इन्टु 1,80,000 के हो? 1.8 भनेको हिसाब गरेर त्यहाँ मेरो 2 लाख भनेको मिस्टेक भयो कि? अब हेरौँ 3 नम्बरमा मिस्टर सचिन अघिको बुझाइदिनु भनेको चाहिँ यो भन्दै यो चाहिँ ट्याक्स लाग्दैन भनेर भन्नु के केही बुझ्नु पऱ्यो नि। यो चाहिँ मैले तपाईँलाई अलिकति के अरे वर्डमा लेखिदिएको हो। तपाईँले के बुझ्नु भन्दाखेरि यो जो पनि तपाईँ होस् या जोसुकै होस् गभर्मेन्टमा काम गरिरहेको छ, उसले चाहिँ गभर्मेन्टमा काम गरिरहेको छ, अनि काम गरेर आएको पेन्सनको पनि ट्याक्स तिर्छ त, उसले कमाएको पैसाको त ट्याक्स तिरेतिरै हुन्छ, त्यो पेन्सनको पनि ट्याक्स तिर्नु त हो, त्यो पेन्सनको चाहिँ ट्याक्स तिर्नु पर्दैन भनेर भन्नु कि गभर्मेन्ट काम गर्ने मान्छेले, ठिक छ? त्यसो चाहिँ ट्याक्स तिर्दैन भनेर भनिदिनु, त्यही कुरा लेखेको हो मैले यो। ल अब अर्को धेरै कुरा छ है, धेरै कुरा लुकेको छ, यिनीहरूले एकदम असर गर्छ है, एकदम असर गर्छ। इन्कम फ्रम इम्प्लोइमेन्ट बिजनेस यो च्याप्टर 6 ले चाहिँ एकदमै असर गर्छ कि, मैले पहिला नै भनेको थिएँ च्याप्टर 6 चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले घरिघरि त्यो चाहिँ हेरिबस्नको लागि लेखेर साइडमा राख्नु। च्याप्टर 6 भयो, अनि अर्को अर्को च्याप्टरहरू छ है। अब फेरि क्वेसन नम्बर 2078, क्वेसन नम्बर 4 ले के भनेको छ त भन्दाखेरि Mister Sachin is the disclose the total income, total income sole proprietorship, उसको टोटल इन्कम रहेछ, टोटल इन्कम चाहिँ कति रहेछ त भन्दाखेरि 1 2 3 4 5 8 लाख रहेछ। अनि डोनेसन तिरेछ उसले होइन, अनि सोसल अर्गनाइजेसनमा 60,000, अनि लाइफ इन्सुरेन्स प्रिमियम गरेछ 4,000 40,000, अनि उसको ट्याक्स लाइबिलिटी चाहिँ निकाल्नु पर्नेछ। अब उसको ट्याक्स लाइबिलिटिज निकाल्नु पर्नेछ है, उसले ट्याक्स लाइबिलिटिज निकाल्नु पर्नेछ।
अब यतिखेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि एसेसेबल इन्कम, टोटल एसेसेबल income निकाल्नुपर्छ कि। टोटल एसेस यो चाहिँ हामीले उसमा पढ्छौँ ल, एसेसेबल इन्कम। अहिले चाहिँ म यहाँ तपाईँलाई नर्मली गणित मात्रै दिन्छु, यो बुझेन भने केही छैन। हामीले यो इन्कम फ्रम इम्प्लोइमेन्टमा सबै भन्नुपर्छ। टोटल एसेसेबल इन्कम निकाल्नुपर्छ। अब उसले घटाएको एलाउन्सेसहरू चाहिँ उसको घटाइदिनुपर्छ इन्कमबाट आएको एलाउन्सेसहरू, जस्तै उसको डोनेसन दिएको छ हो। एक नम्बरमा त के दिएको छ त? डोनेसन। डोनेसन दिएको छ। डोनेसन पनि छुट्टै छुट्टै पाटोहरू छ। यो कुराहरू चाहिँ हामीले कहाँ हेर्ने त? इन्कम फ्रम इम्प्लोइमेन्टमा हेर्नुपर्छ है। डोनेसनमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले गरिदिइहालेँ मैले, पशुपति एरिया डेभलपमेन्ट ट्रस्टहरूमा दिएको छ भने 5-10%, होइन भने चाहिँ 5% of total assessable income है त। 5% of total assessable income भनेको 8 लाख, 8 लाख यसो कति हुन्छ? अर यो के अरे म्याक्सिमम चाहिँ 5% हुँदाखेरि कति हुने भयो? म्याक्सिमम चाहिँ 1 लाख रुपियाँ घटाउनु मिल्ने है, घटाउनु पर्ने घटाउनु मिल्ने चिजहरू है त्यो। अर एक्चुअल चाहिँ क्वेसनले दिएको चाहिँ एक्चुअल चाहिँ कति दिएको छ त डोनेसन? 60,000। जुन चाहिँ सानो थोरै छ त्यही घटाउनु पऱ्यो। अब हेर, 8 लाखको 5% भनेको कति हुन जान्छ त? इन्कम फ्रम इम्प्लोइमेन्टमा पर्नै पर्छ यो डोनेसन, नआइकन हुँदै हुँदैन। 8 लाखको 5% भनेको 40,000। अब यतिमा चाहिँ whichever is low, whichever is low, जुन चाहिँ सानो छ त्यही घटाउनु मिल्छ भनेपछि 40,000 घटाउनु मिल्यो। 40,000 मैले कमाएको इन्कमबाट, मेरो इन्कमबाट, मेरो त टोटल इन्कम त 8 लाख हो। अब मैले ट्याक्स तिर्दाखेरि 8 लाख तिर्ने त नतिर्ने नि, मैले डोनेसन दिएको छु, डोनेसनबाट घटाउनु पर्यो। डोनेसन चाहिँ मैले दिएको छु भने मेरो इन्कमको 5% र म्याक्सिमम चाहिँ 1 लाख र मैले दिएको चाहिँ 60,000, यो यसमा जुन चाहिँ सानो हुन्छ त्यही घटाउनु पर्यो। अनि अर्को मैले दुई नम्बरमा के पनि दिएको छु त, मैले के पनि गरेको छु त हेर त त्यहाँ क्वेसनमा मैले life insurance premium, life insurance premium LIP, life insurance premium, यसको पनि क्वेसनले दिएको actual life insurance premium चाहिँ मैले कति रुपियाँ तिरेको छु त? 40,000। हेर त क्वेसनमा 40,000 तिरेको छु हो। यो यसको म्याक्सिमम कति हुन्छ भन्दाखेरि म्याक्सिमम लिमिट चाहिँ यसको पनि लाइफ इन्सुरेन्सको 40,000, हेल्थ इन्सुरेन्स प्रिमियमको 50,000, त्यसरी त्यो 25,000 त्यसरी हुन्छ है त। अब यसको पनि whichever is low, whichever is low, जुन चाहिँ सानो छ 40,000 नै छ, 40,000 दुइटै इक्वल छ, त्यही भएर 40,000 नै घटाउनु मिल्यो। अब यो घटाउनु मिलिसकेपछि ट्याक्सेबल, अब चाहिँ टोटल ट्याक्सेबल इन्कम निस्किने भयो कि। अब चाहिँ के निस्किने भयो? टोटल ट्याक्सेबल। अब चाहिँ ट्याक्सेबल यो भनेको एसेसेबल इन्कम हो, उसको ट्याक्स एसेसेबल उसले कमाएको चाहिँ एक वर्षमा 8 लाख हो, बिजनेसबाट होस् या इम्प्लोइमेन्टबाट होस् या इन्भेस्टमेन्टबाट होस्। अनि उसले यो कमाएको 8 लाखको 8 लाख पर्सेन्ट तिर्ने हो त? होइन नि, उसले डोनेसन दिएको छ हो, डोनेसन पनि कटाउनु पर्यो, हेल्थ लाइफ इन्सुरेन्स प्रिमियम पनि गरेको छ, त्यो लाइफ इन्सुरेन्स प्रिमियम पनि घटाउनु पर्यो। यो सबै घटाएर घटाएर आएको पैसाको चाहिँ उसको ट्याक्स लाइबिलिटिज, अब चाहिँ ट्याक्स दिनुपर्ने, total tax liabilities, total taxable income। अब चाहिँ उसको ट्याक्सेबल इन्कम हुने भयो। कति हुने भयो? 8 लाखमा 40 40 1,60,000 घटाउँदाखेरि, 8 लाखमा 1,60,000 घटाउँदाखेरि 7,20,000 हुने भयो। चार चार 80,000, 8 लाखमा 80,000 घटाउँदाखेरि 7,20,000 हुने भयो। जुन चाहिँ यो तिमीहरूले अहिले मजाले बुझेको छ, बुझ्दैन भने पनि केही छैन, बुझेन भने केही छैन। अहिले लेखेर चाहिँ राख हेर त, यसको पनि मसँग नोट छ, तिमीहरूले चिन्ता मान्नै पर्दैन। यसको पनि यहाँ हेर है, यहाँ नोट छ है। यसमा पनि डोनेसन्स दिएको, life insurance premium, health insurance premium, remote area absorption, private building lending, यो सबैको तिमीहरूको नोट छ। यो चाहिँ पढ्ने टाइम आइसकेपछि म यो तिमीहरूलाई प्रोभाइड गरिदिइहाल्छु है। पिडिएफ बनाइसकेपछि यसको म तिमीहरूलाई प्रोभाइड गरिदिइहाल्छु, चिन्ता मान्नु पर्दैन। ल, चिन्ता चाहिँ मान्नु परेन, यो नोटहरू म तिमीहरूलाई प्रोभाइड चाहिँ गरिदिइहाल्छु, तिमीहरूकै लागि बनाएको हो, तिमीहरूलाई नै दिन्छ हो, हो कि? ल, यो चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टमा पर्छ। ल, 7,20,000 चाहिँ उसको ट्याक्स तिर्नुपर्ने एमाउन्ट निस्क्यो। अब कति चाहिँ तिर्ने भयो भनिसकेपछि यो मान्छे बिहे गरेको मान्छे हो कि बिहे नगरेको मान्छे हो? यो 7,20,000 यहाँ तल मैले राखिदिएँ त, 7,20,000 चाहिँ उसको ट्याक्स तिर्नु पर्ने भयो। ट्याक्स हाम्रो पर्सनमा कसरी तिर्छ त? इम्प्लोइमेन्टले ट्याक्स कसरी तिर्छ त? मिस्टर सचिन हेज डिस्क्लोज भनिसकेपछि यो बिहे नगरेको मान्छे भयो होला है, सिङ्गलै मान्छे। Calculation of tax liability, calculation of tax liability, tax liability उसले ट्याक्स तिर्नुपर्ने कति हो भन्दाखेरि सिङ्गल एजम्सन है त, सिङ्गल चाहिँ मान्नु पऱ्यो उसलाई, एजम्सन विडो पर्सन अथवा म्यारिड भन्नु पऱ्यो है त। सिङ्गल मान्दाखेरि, सिङ्गलको मान्दाखेरि उसको टोटल ट्याक्स तिर्नुपर्ने 7,20,000। अब यहाँ सुन त, फर्स्टमा चाहिँ उसले कसरी तिर्छ त भन्दाखेरि 5 लाखसम्मको 1% हो किन? 5 लाखसम्मको कति पर्सेन्ट हो त? 1%, 1%। 5 लाखसम्मको 1% भनेको कति हो त? 5 लाख 1% भनेको भन त, 5 लाखको 1% भनेको, 5 लाखको 1% भनेको कति हो? ओ, यो मान्छे त को रहेछ? सोल प्रोप्राइटरसिप बिजनेस रहेछ है त, इम्प्लोइमेन्ट होइन। यो मान्छे त बिजनेस गरेको रहेछ। बिजनेसले चाहिँ के गर्नु छ त? बिजनेस गरेको मान्छेले चाहिँ 5 लाखसम्मको 1%को ट्याक्स 1 रुपियाँ पनि तिर्नु पर्दैन है। फेरि पनि ध्यान देऊ, यो मान्छे बिजनेसम्यान रहेछ। सोल प्रोप्राइटरसिप भनेको त बिजनेस गरेको, एक्लैले बिजनेस खोल्या रहेछ। बिजनेस खोलेको छ भने बिजनेसबाट आएको इन्कम, मानौँ मैले पनि बिजनेस खोलेको छ नि, मेरो पनि ट्याक्स तिर्नुपर्छ। मैले सोल प्रोप्राइटर हो म पनि, मैले तिरेको, मैले पनि 5 लाखसम्मको 1% ट्याक्स तिर्दिनँ है। इयरलीको 5 लाखसम्मको 1% ट्याक्स तिर्दैन। 5 लाखभन्दा बढी आयो भने चाहिँ 6 लाख, 7 लाख, 8 लाख जति आयो, जस्तै उयो 7,20,000 आयो नि, मेरो 7,20,000 आयो भने 7,20,000को 5 लाखसम्म चाहिँ तिर्दिनँ, बाँकीको 2 लाखको 10% त्यसरी तिर्छ है त। ल, बाँकीको 2 लाखको कति तिर्नु पर्यो? 10% तिर्नु पर्यो, 10% तिर्नु पर्यो। कहिले त? बिजनेस भयो भने है। यो मान्छे के भयो त? बिजनेसम्यान रहेछ, हो कि होइन? बिजनेस गर्दो रहेछ। ल, 2 लाखको 10% भनेको कति हो त भन्दाखेरि 20,000। अनि 7,20,000 हुनुपर्ने, 5, 6, 7 लाख त भइसक्यो, 5, 6, 7 लाख। अब बाँकी कति रह्यो त? 20,000 बाँकी रह्यो हो। 7,20,000 पुऱ्याउनुलाई 20,000 बाँकी रह्यो। हेर त, 5 लाखको 1%, 2 लाखको 10%, 3 लाखको 30%, 4 लाखको कति थियो हाम्रो? 40% त्यसरी थियो भने अब 7,20,000 पुऱ्याउँछ, 5 लाख भयो 1%, 2 लाख भयो 10%, बाँकीको 20,000 भनेको 20,000को चाहिँ कति पर्सेन्ट तिर्नु पऱ्यो? 20% तिर्नु पऱ्यो। ल, 20,000को 20% भनेको कति हो? 20,000को 20% भनेको 20,000 हो। 20 दुना 40, 40,000। 20 यो र यो काट्दाखेरि होइन, 4,000, बाँकीको चाहिँ 4,000 भयो है त। ल, उसले तिर्नुपर्ने ट्याक्स लाइबिलिटिज, वर्षमा उसले ट्याक्स तिर्नुपर्ने चाहिँ कति भयो? 20, 24,000 चाहिँ उसले ट्याक्स तिर्नुपर्ने भयो। ल, यसरी 20,000को 20% होइन? हजुर, भयो, भयो, भयो। ल, यसरी चाहिँ तिमीहरूको ट्याक्स तिर्नुपर्ने भयो, ठिक छ? ट्याक्स उसले तिर्नुपर्ने, उसले अब कमाएको 7,20,000मा चाहिँ बिजनेसम्यान हो भने 24 लाखमा 24,000 मात्रै ट्याक्स तिर्दा नि भयो क्या उसको। अब म आफैले यदि कमाएको हो भने चाहिँ मेरो यति तिर्दा नि भयो। अझ यहाँ 3 लाखसम्मको, 1,20,000सम्मको पनि 20% मात्रै तिर्थ्यो, तिर्ने पनि भयो है। यो मैले ट्याक्सको पठाएको छु नि, सिङ्गलको लागि, अब कपलको लागि, बिजनेसको लागि, नन बिजनेस इम्प्लोइमेन्टको लागि, फोरेनको लागि, सब छुट्टै छुट्टैको लागि मैले ट्याक्स रेट पठाएको थियो। त्यो सबैको ट्याक्स रेट छुट्टै छुट्टै हुन्छ, त्यो चाहिँ तपाईँहरूले हेर्नै पर्छ। अहिले नहेरे पनि पढ्ने बेलामा चाहिँ हेर्नको लागि कपी अगाडि।